नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नयाँ खबर इन्फो युट्युब च्यानल। दर्शकबिनहरू, नेपालको जाजरकोटमा भएको घटनाले अहिले देश तथा विदेशमा निकै नै चर्चा र परिचर्चा पाइरहेको छ। यसै क्रममा सुस्मा मल्लको फेसबुकबाट एकदमै डर लाग्ने कुरा बाहिरिएको छ। यसै विषयमा आज हामीहरूले तपाईहरूमा छोटो रिपोर्ट लिएर आएका छौँ। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। सुस्मा दर्शकबिनहरू, नवराज विक र सुस्मा मल्लको फेसबुक म्यासेन्जर च्याट हेर्ने हो भने नवराजले भन्दा सुस्मा मल्लले नवराजलाई निकै नै माया गरेको देखिन्छ। त्यस्तै माया प्रेमका कुराकानी र फेसबुकमा कुराकानी गर्ने क्रममा उनीहरूले आफ्नो जातीय कुरालाई लिएर पनि कुरा गरेको देखिएको छ। तर जब माया प्रेममा जातको कुरा आइसकेपछि सुस्मा मल्लले भनेकी छिन्, हामीहरू एकै परिवारका सदस्य हौँ, हामीहरू कुनै पनि जातका मानिस छैनौँ, काटे रगत सबैको रातै हुन्छ, त्यस कारणले गर्दा म यो जुनीमा त के सातौँ जुनीसम्म पनि मैले तिमीलाई माया गर्छु नवराज भन्ने जस्ता म्यासेजहरू देखिएका छन्। नवराज विकले भने सुस्मा मल्ललाई बारम्बार सम्झाएको पनि देखिन्छ। तर उनीहरू जब गहिरो मायामा परिसकेपछि एक अर्काबीच बाँच्नै नसक्ने भइसकेपछि उनीहरूले आफ्नो मायालाई विवाहमा परिणत गर्ने निर्णय गरेका थिए। जब उनीहरूले आफ्नो मायालाई विवाहमा परिणत गर्नको लागि सुरु गरेपछि नवराजले भने अब मैले सुस्मालाई घरमै लिएर आउँछु भनेर नवराज सुस्मा मल्ललाई लिन गएका थिए। तर दुःखको कुरा, नवराज आफ्नो मायालाई लिएर घर फर्केनन्। न त उनी आफ्नो नयाँ हुने श्रीमतीलाई लिएर नै घर फर्के, न त उनी आफू नै घर फर्के। निकै नै दुःखद कुरा भएको छ। दर्शकबिनहरू, अहिले हाम्रो देश नेपालमा समाजमा जातीय विवादका कारणले गर्दा धेरै यस्ता घटनाहरू हुने गरेका छन्। जातीय विभेदको अन्त्य गर्नको लागि तपाई हामीहरूले आफ्नो ठाउँदेखि सक्दो कदम उठाउनु पर्छ र यो जातीय भन्ने शब्दलाई नै अन्त्य गर्नुपर्छ। यसै क्रममा सुस्मा मल्लले भनेकी छिन्, हामीहरूलाई जातले कुनै पनि फरक पार्दैन, म तिमी बिना एक पल पनि रहन सक्दिनँ, त्यस कारणले गर्दा पनि तिमी जसरी भए पनि तिम्रा साथीहरू लिएर मलाई लिन आऊ भन्ने जस्ता मेसेजहरू सुस्माले नवराजलाई पठाएको देखिएको छ। दर्शकबिनहरू, अहिले यो घटनाले गर्दाखेरि देश तथा विदेशमा यसको निकै नै चर्चा भइरहेको छ। हामीहरू के भन्न चाहन्छौँ भन्दा यो घटनामा जोसुकै दोषी भए पनि उसलाई कडा भन्दा कडा रूपमा कारवाही गर्नुपर्छ। दर्शकबिनहरू, यदि यस्ता घटनाहरूलाई हाम्रो समाजमा ढाकछोप गर्न थालियो भने भोलिका दिनहरूमा पनि यस्ता घटना नघट्लान् भन्न सकिँदैन। त्यसैले जातीय भेदभाव अन्त्य गर्नुपर्छ र अहिले यो घटनामा जो जो संलग्न भएका छन् तिनीहरूलाई कडा भन्दा कडा रूपमा कारवाही गर्नुपर्छ। दर्शकबिनहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय नेपाल। हेर्दै गर्नुहोला नयाँ खबर इन्फो युट्युब च्यानल।